उमरी स्थित यो शिवराज-१ उमरीमा यो थारु सङ्ग्रहालयमा आएको छु। यो विशाल यताको प्रवेश टिकटको थोरै म यहाँलाई दृश्य देखाउन चाहन्छु। क्यामेरा भए 50 रुपियाँ, थारु डकुमेन्ट्री हेरेको चाहिँ 100 रुपियाँ, निःशुल्क विद्यार्थी ए 15 रुपियाँ भनेको छ विद्यार्थी है।
यो शिवराज-१ उमरीमा रहेको थारु सङ्ग्रहालय सबैजनाले भिजिट गर्नुहोला। म चाहिँ भिजिट गरेँ।
अनि
यसभित्र के के चिजहरू छ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई म चाहिँ विस्तृत रूपमा देखाएको छु। भिडियोलाई पुरा हेरेर कमेन्ट गर्नुहोला।
म यहाँ टिकट काट्दैछु। ल, यो चाहिँ टिकट रहेको छ र आन्टीले आफै लेख्न पठाउनु भएको छ यहाँ। नाम म लेखिहाल्छु। मिति चाहिँ 2000 अरू ल, सुरुमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ थारु सङ्ग्रहालय लेखेको यति ठुलो चाहिँ यो ठाउँ रहेको छ। यहाँ सबभन्दा पहिले चाहिँ यसरी मिटिङ गरेको थारूहरूले चाहिँ सभा हल गर्ने, अनि त्यसपछि यो चाहिँ गुरुबा छान्ने यस्ता यस्ता कार्यक्रमहरू हुन्छ। यो चाहिँ थारूको संस्कृति रहेको छ। ल, थारु सङ्ग्रहालय है साथीहरू, थारु सङ्ग्रहालय। ल, म चाहिँ यहाँभित्र जाँदैछु। यो थारूको चाहिँ घरको भित्र नेपालको झन्डा, यहाँ फोटो खिच्ने ठाउँ हेर्न सकिन्छ, यताउताको भ्यू। अनि यहाँनिर आएर एकछिन आराम गर्न सकिन्छ। टिकट शुल्क जम्मा 30 रुपियाँ है साथीहरू। यो थोरै चाहिँ यहाँ पानी रहेनछ अहिले, तर सानो पुल जस्तो बनाइएको छ। ल, यो थारूले यसरी, ल थारूले यसरी माछा मार्दै गरेको अवस्था, यो थारु संस्कृति। ल, म चाहिँ एकचोटि थारु सङ्ग्रहालयमा जाँदैछु। सबभन्दा पहिला यहाँ चाहिँ थारूहरू मऱ्यो भने यसरी जमिन मुनि गाड्ने चाहिँ चलन रहेछ। त्यसै गरी यहाँनिर थारूहरू चाहिँ यसरी बस्नुभएको छ। यो चाहिँ हुक्का चिलिम खाने मान्छे हुनुहुन्छ है। पुरै रियलको मान्छे जस्तो डरलाग्दो पो देखिनु भयो त एक्कासी हेर्दाखेरि। ल, यहाँनिर चाहिँ थारूको चाहिँ शिवराज नगरपालिका 1 बनकटुवा राम लखन थारू कुमाल अथरी भन्दो रहेछ यसलाई है। अनि त्यसपछि पिट पिटन माटो भाँडा बनाउने सामान भनेर यसरी भनिएको छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चतुवा डबल भन्ने रहेछ यो। त्यसै गरी यहाँनिर यो पिङ खेल्ने चर्के पिङ टाइपको रहेछ। अनि यो चाहिँ गोलारा भन्दो रहेछ यसलाई। हेर्नुहोस् त, खरगोशको जस्तो सिङ बनाइदिएर अनि त्यसबाट पानी निकाल्ने बनाएको छ। अद्भुत छ दृश्य। अनि यिनी मटकाहरू रहेका छन्। अनि लरिया भन्ने हो, लरिया देख्न सक्नुहुन्छ। यहाँ माथि विभिन्न ढकियाहरू।
साखी। त्यसै गरी यो चाहिँ माछा मार्ने ढडिया। ल यो चाहिँ थारू इतिहासको उत्पत्ति भन्ने छ। मैले यो चाहिँ फोटो खिचेर राखिदिन्छु यहाँहरूलाई, हेर्नु होला। त्यसै गरी भूमि खाने यो खानेको परिकार, यो पनि मैले फोटो खिचेर राखिदिन्छु, नभए यहाँहरू यहाँ पढ्न सक्नुहुन्छ। अनि यहाँको थारू भाषाको बारेमा यहाँ छ, यसको बारेमा पनि म फोटो खिचेर राखिदिउँला। अनि यो चाहिँ यसरी माछा मार्ने यताउता, अनि ढगिया बोकेको थारू जातिका कास्टहरू पनि यहाँ रहेछ। यो उनीहरूले अलिकति समय लाग्छ पढ्न। यो चाहिँ रियल फोटो हो यो पोखरको। अनि धार्मिक विश्वास माघीको स्नान भन्ने छ यहाँ। यो चाहिँ के रहेछ? यो चाहिँ चिमल भन्दो रहेछ, चमर बोजिया बनिया थारू उहाँले बनाएको होला। यो काठको र माटोको मिसाएर बनाएको रहेछ यो। ए पहिलाको जमानाको यो चप्पल, ओ my God, घन्टी, छाग्री घन्टी भन्दो रहेछ यसलाई। फुलपेटा, यो फुलपेटा त हामी पनि युज गरेको। ए चप्पल म त यति बाक्लो होला भनेको त अलिक अग्लो रहेछ चप्पल होइन, यस्तो रहेछ। यो तराजु होइन, तराजु काठ भन्ने यो। ल यो देख्न सक्नुहुन्छ। थारूको गहना, यो सिसिटिभी क्यामेराको एरियामा छौँ। यो थारूको गहनाहरू साथीहरू, थारूको पहिरन हो यो कपडा। यो बाजेलाई देखेर यिनीहरू झस्किने डरायो नि। यो कपडाको दौरी चाहिँ यस्तो हुन्छ पछाडि। ल यता यो चाहिँ पानीमा गरेको, अनि यो केही बुनेको चक्की पिसेको। ल समग्र चाहिँ यही रहेको थियो। ल साथीहरू, केही भुल भए चाहिँ माफ गर्नु होला मलाई। यहाँ भिडियो लिउन मिल्छ मिल्ने थिएन, त्यस्तो खास इन्स्ट्रक्सन मैले कहीँ देखेन भिडियो लिउन हुँदैन भन्ने, त्यस कारणले मैले भिडियो बनाएँ। त्यही पनि थारूको प्रवर्धनको लागि नै बनाएको मैले यो भिडियो। ल यो भिडियो चाहिँ मैले युट्युब च्यानल होमराज पद्धतिमा अपलोड गरेको कारणले सम्पूर्णले हेर्न सक्नुहुन्छ थारू संस्कृति। ल यो घन्टी पटक बनाएको।
ल म चाहिँ केही स्न्याप्सहरू राख्छु, यहाँहरूले हेर्नु होला है त।
यो थारु सङ्ग्रहालयको बारेमा यहाँ विभिन्न खानाका परिकारहरू, त्यसै गरी थारूका भाषाहरू, थारूका जात जातिहरू सम्बन्धी भिडियोहरू हेर्नुहोला पोस्ट गरेर है त सबैले।
ल थारूको संस्कृति के बनाएको मलाई थाहा भएन होइन।
शिवपुरमा रहेको थारु संग्रहालय मैले हेरेँ, तपाईँहरू पनि हेर्नुहोला है त। नमस्कार।